यहाँ। धान पिसाइ हुँदैछ। आया। आया। अब घाँस काट्नै पर्यो। सक्नु आँटेछ मनिषले। ल, घाँस काटेर कोदो रोप्नुलाई यसरी घाँस काटेर फाँड्नुपर्ने हुन्छ। पहिरो गएर सकिन्छ त यहाँ त बारी त। अब यो कोदो रोप्नुलाई खन्नुपर्ने हुन्छ यहाँ। अनि मकैको पात चाहिँ सुर्किनु पर्ने हुन्छ। यो कोदोलाई सेभ पनि हुन्छ। यो चाहिँ अस्ति झारु खेल्दा कलिलै थियो पात मकै, त्यही भएर नसुर्केको। यस्तो छ है। ल, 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 ल। त्यस्तै त हो भन्नुपर्ने। ल, हेर्नुहोस् है त, मकै चाहिँ यो त अलिकति मात्र निकालेको, यस्तो त कति छ। अनि खोया मात्र राखिदिएको छ। हामीले चाहिँ के खानुपर्ने हो? यस्तो छ। ल हेर्नुहोस्, हेर्नुहोस् दर्शकवृन्दहरू, हेर्नुहोस्, के खाने हामीले? अब म चाहिँ घाँस ओसार्नु लाग्यो। पानी चुहुनै आँट्यो। लु, म घाँस बोकेँ ड्याम कि ड्याम गोरुलाई है त। आए, अब भ्लगर भएपछि भिडियो त खिच्नै पर्यो। हजुर, केही छैन मेरो। हाँ, ल। कति छ? अलिअलि होला कि? हाँ?
के भयो भने? ए, गाह्रो छ, गाह्रो। अब यति गरेर मल बनाएर चाहिँ नै बोट बिरुवालाई चाहिँ हुष्टपुष्ट बनाउनु पर्ने भयो। तर गाह्रो छ हजुर, हजुर। अनि यसरी अड्केपछि झन् गाह्रो हुन्छ हजुर। केटा हो। ल, मोज गरौँ केटा, मोज। काम गर्नु सक्नु छोडियो त। त्यतिराको। खा केटाको भुँडी खुट्टा छान्न थालिस अब। ल। खाएको खाने, नखाएको ओछ्याउने। यस्तो ल। कति खाइछि रे बब्ली? भुँडी फुटाइदिन्छ अब म घाँस दिएर। तेरिमा। ला, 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 ला। घाँसकै ओछ्यान, घाँसकै सिरानी। केटाहरूलाई अब दसैँ।
दसैँ दसैँ। ल ल हौ, भुँडी चाहिँ फुट्नु आँटिसक्यो, दिएको दिएकै छ अझै। ल कति चाहिँ खाँदो रहेछ त, हेर्छु म पनि, हेरौँला। तुपा, ओ तुपा, बुढो मान्छेले के पकाउनु भयो? चारो चारो पकाउनु भएछ बुढो मान्छेले। तुपा, के गर्नुहुँदैछ हौ? हजुर, दिउँसै छोपिदिनु आँट्नु भएको?
अब जानु पर्यो नि डाँडातिर।
किन?
भात खानु।
जानु नि? ल।
सुँगुर पनि बेचिदिएँ।
कति हजारमा?
35,000। त्यत्रो सुँगुर पालेर लाख 1,05,000 हुने रहेछ त्यहाँ। पाल्नु पर्यो नि।
ए, सानो सानो रहेछ।
दुईटा शिवकुमार, एउटा देवेन्द्र।
यति नै पार्नु, अलिक बाक्लो बनाइदिनु होला है।
खै।
अब यता र उता बनाएर पानी खाइदिने हो। कहाँबाट झिँगा पसिगएछ? खै? कहिले पसिगयो, पसिगयो।
भाउजूले सिकाएको है जाँड खाने है। हेर भिडियो। अस्ति गोरुको भिडियो कस्तो लागेको थियो अरे? हँ? त्यो केटा हो भनेर।
अब फेसबुकमा हालिदिनुहुन्छ होला यो।
भाइरल हुन्छ तिमी।
अनि अब एकछिनमा भात पकाउनु पर्ने होला, दाल पकाउनु पर्ने, राम्रो राम्रो कामै काम।
स्याबास।
पर्सिदेखि स्कुल लाग्ने।
बोजू आउने बेला भएको
हजुर। I don't know. यतिको यतिको बाक्लो ठिकै होला।
धेरै बाक्लो त अमिलो हुन्छ नि।
यतिको।
दुलो छ कि?
होइन हौ, अघि पोखेको हाल्दाखेरि। अघि यो अझै लानु हुन्न, टिपेर लानु?
पर छ त।
ल, खानु होला।
बाक्लो अमिलो छ नि है। हेर न मुख बना। भिडियो बनाउँदै मुख बनाउँदै गरेँ।
हुन्छ तुप्पा, एकछिन है, म आउँछु, यहाँ जाँड दिँदैछु क्या। ए, आज थप्नु नि?
को?
एक बोटको मात्र खान्छु भनेर। हेर न, हेर भुट्टी।
ठुलो बोटको भनेर।
ए। आज खानुहुने कि? यहाँको अर्ग्यानिक, अर्ग्यानिक। भर्खरै मम्मीले टिपी ल्याउनु भएछ, लाउनु होला।
के यसको नाम चाहिँ?
लहरे आँप।
कस्तो हुन्छ, खाइहालौँ त।
हुन्छ। देख्न सक्नुहुन्छ, भित्र चाहिँ पहेँलो पहेँलो हुन्छ। अनि यो चाहिँ खानुमा मिठो।
खाउँ।
अनि यो चाहिँ भन्छ पुरी। धानको, के भन्छ त, पिठोबाट बनिन्छ, गहुँ, धान सबैबाट, मकैबाट पनि हुन्छ। यो पनि खानुहुन्छ होला।
खाइदेऊ तिमी नै।
भयो, म त नखाने, अब जानुपर्ने।
कहाँ जाने?
पर छुरी चिप्नु। आहा, कस्तो मिठो।
ल, यो चाहिँ बाख्राको पोहोरको मल हो, पुरानो मल भाउजूकोमा रहेछ। अनि लग्नु है कान्छा भन्नुहुँदै थियो। कोपीहरूलाई लाउनु पर्ने हुन्छ, तर गाह्रो छ, चिसो रहेछ, उकालो बाटो, तेल निस्किने भयो अब मेरो। आया। मल लाउनु पर्ने हौ म। हाँ? हाँ? कोपी, टमाटर। हाँ? नजाने है। अह। गलेँ म भारी बोकेर। ल, ल। यो चाहिँ के छ भने चिसो छ मल एकदम। त्यही भएर गरौँ। सागसब्जीमा चाहिँ अब पुरानो मल, पाकेको मल चाहिन्छ अरे। अरे भन्दा पनि राम्रो। अनि तर तल भाउजूकोबाट लिएर आएको, टुइँको खुस्क्यो झन्डै। उकालो भारी बोकेर, बाफ रे बाफ। अब हामी गाउँघरमा बस्नेलाई चाहिँ के छ भने, गाउँघरमा बस्ने भइसकेपछि भारी बोक्ने, उकाली ओह्राली, साह्रो गाह्रो काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि सक्नेहरूको लागि चाहिँ फाइदै फाइदा छ, एक्सर्साइज राम्रै हुन्छ। अनि पसिना जान्छ, अनि गलिन्छ, खाना रुच्छ, निन्द्रा लाग्छ, एकदम राम्रो हो। अब तर के छ भने यसले चाहिँ सुविधा सुख अलिक खोज्ने समयले गर्दा पनि धेरै जसो गाउँ नबस्ने, सहरतिरै छोराछोरीहरू पढाउनु पर्ने हुन्छ, नपढे काम छैन। त्यो भएकोले गर्दा पनि गाउँ चाहिँ अलिक पातलो पातलो हुँदै गएको छ। यस्तो छ। यहाँ चाहिँ टमाटर रोपिएको छ। यसलाई चाहिँ अब मल लगाउनु पर्ने हुन्छ। आइया।
कोपीहरू चाहिँ झार चाहिँ उखेलिएर सकिएको छ। यो खन्नुपर्ने, फुर्सद मिलाउनै गाह्रो भएको अवस्था, एक्लै भएर पनि यता कुदो उता कुदो। यहाँ पनि झारै झार छ क्याप्सिकम। यहाँ रोप्या झारले खाइसक्यो। यो स्ट्रबेरीलाई अब मल पनि छैन। के बेहाल छ, बेहाल, बेहाल छ हो जिन्दगी। झन्डु हुआ फिर भी घमण्ड हुआ भने जस्तै भइरहेछ अवस्थाहरू एकदम। केटाहरूको दसैँ छ, दसैँ। भुँडी सुँडी फुट्नु आँटेको छ। बिहानदेखि दिएको दिएकै ननस्टप। मकै भनेपछि गुरुक्कै हुने गोरुहरू मकैको घाँस यसरी छोडिसकेको अवस्था, मिठो मिठो खोज्दैछ। ल, यसरी चाहिँ आजको दिन पनि बितिसकेको छ। अब अझै पनि म चाहिँ तल सब्जीमा पानी लाउनु पर्ने हुन्छ। सब्जी भन्दा पनि टमाटरलाई अनि क्याप्सिकमलाई पानी लाउनु पर्ने हुन्छ। अब यो अर्ग्यानिक कम्पोस्ट झोल लगेर ल। घाँस काट्नु भएको?
हजुर। कान्छालाई बिहान घाँस काट्नु पऱ्यो, दिउँसो बिउ उखाल्नु पऱ्यो, काम त चापाचा पाएँ।
फुर्सद छैन एकछिन। मल लिनु हिँडेको म।
हिजो ल्याएन?
लिएर लाएँ, कति पनि पुगेन।
यो सुन्तला राम्रो हुन्छ, यो उँभोको सुकेर।
ए, काइदा हुन्छ।
पलाएको।
ल, घाँस काट्नु हुँदै रहेछ। टुप्पा चाहिँ। मुसा त। अब म मगन्ते भइसकेँ। मल लिनु हिँडेको। हजुर, त्यहाँ पाकेको मल रहेछ। अनि टमाटर कोपीलाई लाउनु पर्यो भनेर। घाँस काट्नु भएको?
भिडियो बनाउनु हुँदैछ है।
हौ। हो त रहेछ त। होइन, मलाई एक दुई बोरा मल दिनु न भनेर पो। बिरुवालाई थुप्रै छ नि त।
किन थुप्रै गर्नु त?
धेरै फलाएर बेचेर पैसा बनाउने। भ्याउनु पर्यो नि अब। पल्टाउनु खोज्दा टोक्नु खोज्थ्यो नि त नि। सुवा गरेर।
सुवा चाहिँ गरेन है।
आऊ न, आऊ। Bye bye. ल, भाउजूसँग मलको कुरोकानी पनि भयो। दुई तिन भारी लानुपर्ने भएर यस्तो छ ल। टुइँ टुइँ टुइँ। सर्लक्कै भिजिन्छ माथि पुग्दा। मल चिसो भएर लास्टै गरम। धेर त छैन। कोपीहरू चाहिँ यस्तो छ ल, बिना मल झिक्रिक्क परेको छ। यसलाई फर्काउनु पर्ने हुन्छ ल। अब खाना खाएर काम सुरु ल। यो मल चाहिँ लाउनु पर्ने हुन्छ बिरुवाको फेद फेदमा। यतातिर चाहिँ क्याप्सिकमहरू छ। मल नभएर खत्तम भइरहेको छ बिरुवाहरू। चिटिक्कै पारेर अब मल लाउनु पर्ने हुन्छ। खोर्सानी फलिरहेछ। चिटिक्कै पारेर। आइया, बोकेर सकिनँ, अब यसलाई बुटबुटेमा बाँधेर लानुपर्ने भयो। बेबिका, किन लुकेको? जाउँ, जाउँ गुरुजी, जाउँ, त्यो गियर हो। जाउँ, जाउँ। यो तातो छ है।
अब खाएपछि तिन त पऱ्यो, अघि पछि।
अब रक्सीको ऋण भएको नि त, कि मेरैमा हुन्थ्यो कि त्यहीँ त हो दुईको।
तिम्रो पनि त 22 रुपियाँ।